Hello everyone, namaste. A very good evening from Tarhara, Itahari 20. यो जनसेवकबाट आउने बाटो राम्रो पिच भएको छ हाम्रो यो ठाउँमा। यसका लागि इटहरी उपमहानगरपालिका नगर प्रमुख, उपप्रमुख, हाम्रा वडा प्रमुख लगायत वडाका जनप्रतिनिधि साथीहरू, नेतृत्ववर्ग सबैलाई सबैलाई धन्यवाद दिन चाहन्छु। एकदम राम्रो यो एरियामा फ्यु इयर्स ब्याक के भन्छ लाइट पनि थिएन, अँध्यारो थियो, बाटो त्यस्तै खाल्टाङ खुल्टुङ। अहिले बाटो पनि बनिएको छ र उज्यालो हेर्नुहोस् तपाईँ आफै दृश्यमा देखिरहनु भएको छ। प्रेमिल जोडीहरू आउँदै हुनुहुन्छ उहाँबाट, प्रेमिल जोडीहरू आउँदै हुनुहुन्छ। दाजु, यो बाटो कस्तो छ तपाईँ भनिदिनुहोस् त।
यो बाटो एकदम राम्रो छ,
राति हिँड्दाखेरि उता चोकबाट व्यवसाय गरेर घर फर्किँदा सुरक्षित होइन, उज्यालो।
आनन्द लाग्छ, सुरक्षित आनन्द। ल उज्यालो, thank you very much.
ल धन्यवाद दाजुहरूलाई। हेर्नुहोस् है, यो आज म हाम्रो तरहरा विकास हुने क्रममा रहेको देखाउनका लागि मान्छेले खालि नकारात्मक नभएका, हुन नसकेका कुराहरू मात्र होइन, भएका गरेका कुराहरूको पनि प्रशंसा हामीले एप्रिसिएसन गर्नुपर्छ, प्रशंसा गर्नुपर्छ, तारिफ गर्नुपर्छ। यो हिसाबमा वडा नम्बर 20 अग्र छलाङ मारिरहेको प्रश्न हुन्छ। यहाँ केही ठाउँमा अँध्यारो अझै रहेछ, तर क्रमिक रूपमा सुधार हुनेछ, क्रमिक रूपमा बत्ती जडान हुनेछ। एकैपटक पुरै वडामा वडाले आर्थिक स्रोत साधनका कारण जडान नगरेको हुनसक्छ। यो यथार्थलाई पनि हामीले बुझ्न जरुरी छ। र उज्यालो अभियानमा निकै लामो खटिएपछि वडाले आफै अग्रसर भएर यो अभियानमा विशेष गरी वडाका वडा सदस्य, कार्यवाहक वडा अध्यक्ष प्रिय तनुज गुरुङ सुरेशले चाहिँ अत्यन्तै राम्रो सक्रियतापूर्वक उच्च प्रशंसनीय काम गर्नुभएको छ। किनभने दसैँ तिहारमा पनि रात बिरात नभनी उहाँ खट्नुभएको हामीले देखिरहेका थियौँ। तर हामीले यो भुल्न हुँदैन, वडा अध्यक्ष आदरणीय मणिराम श्रेष्ठज्यूको भूमिका, उहाँको नेतृत्व, सक्षम नेतृत्वले नै तरहराले यो अग्रछलाङ मारिरहेको छ। विविध विषयमा, विविध पक्षमा हाम्रो वडा अध्यक्षसँग असन्तुष्टि हुनसक्छ, असन्तोष हुनसक्छ, हाम्रा गुनासाहरू हुन सक्छन्, तर त्यसलाई हामीले सकारात्मक ढङ्गबाट अत्यन्तै शालीनतापूर्वक हामीले विनम्रतापूर्वक राख्यौँ भने हामीभन्दा अग्रज र यो तरहराको लागि बडो चिन्तित वडा अध्यक्षज्यूले निश्चय पनि आफ्नो योगदान, आफ्नो भूमिका निर्वाह गर्नुहुनेछ, त्यसमा दुई मत रहँदैन। म देख्दैछु धनपुरी उज्यालो छ। यो उज्यालोले धनपुरीलाई मात्रै उज्यालो बनाएको छैन, मेरो मनलाई पनि उज्यालो बनाएको छ। किनभने उज्यालो तरहरा अभियानमा रात दिन म खटेको थिएँ, लडेको थिएँ। आज यो उज्यालो देख्दा म खुसी छु। र हाम्रो वडा अध्यक्ष, वडा सदस्यज्यूहरू, विशेष गरी तनुज गुरुङज्यूलाई म जनताको तर्फबाट आभार प्रकट गर्न चाहन्छु, कृतज्ञता ज्ञापन गर्न चाहन्छु। हेर्नुहोस् है, यो धनपुरी पुरै उज्यालो, हेर्नुहोस्, यस्तो हुनुपर्छ हाम्रो गाउँ। ल, आज अत्यन्तै राम्रो भएको छ र यसका लागि सर्वसाधारण जनता घर घरबाट तपाईँ पनि सचेत विवेकी हुनु जरुरी छ र वडालाई पनि सहयोग गर्नु जरुरी छ। त्यो सहयोग तपाईँहरूबाट पनि निश्चय नै भएको छ।
त्यसको लागि पनि तपाईँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। ल हेर्नुहोस्, हाम्रो तर हाम्रो होमनाथ गुरुङ, मेरो आदरणीय काकाको घर। यतिको उज्यालो भयो भने हामीले जुनसुकै बेला पनि हिँड्न सक्छौँ र सुरक्षाको पनि डर हुँदैन। केही ठाउँमा प्राविधिक कारण, आर्थिक स्रोत साधनका कारण बत्ती अझै जडान गर्न बाँकी छ, तर त्यो निश्चय नै क्रमिक रूपमा हुनेछ भन्ने विश्वास मलाई लागेको छ। अहिलेको यो मेरो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। कुनै कमेन्टहरू भए कृपया कमेन्ट बक्समा वा मलाई इनबक्स गर्न सक्नुहुनेछ। कुनै ठाउँमा सुधार चाहिए, कुनै ठाउँमा कुनै प्रकारका कामहरू गर्नुपर्ने भएको भए प्लिज let me know. म भिडियो मार्फत जानकारी गराउने प्लस सम्बन्धित निकायमा कुरा राखिदिने, खबरदारी गर्ने काम गर्नेछु। धन्यवाद। यहाँहरू सबैको स्वास्थ्य, सुस्वास्थ्यको कामना गर्दछु। यो जाडोमा कृपया अनावश्यक रूपमा घर बाहिर ननिस्किनुहोला, आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला र सकेसम्म एकले अर्कोलाई सम्मान सहयोग गर्नुहोला। यही आग्रहका साथ बिदा हुन्छु। नमस्ते, शुभरात्रि।